आजको यस कार्यक्रममा आफ्ना केही कुराहरू प्रस्तुत गर्ने मौका दिनुभएकोमा विशेष आभार। यस काठमाडौँ मन्टेसरी ट्रेनिङ सेन्टरले आयोजना गरेको ग्रेजुएसन प्रोग्राममा उपस्थित हुनुभएका यस ट्रेनिङ सेन्टरका म्यानेजिङ डिरेक्टर आनन्द देवकोटाज्यू, प्रशिक्षक प्रीति पौडेल म्याम, रोमी श्रेष्ठ म्याम, लक्ष्मी गुरुङ म्याम तथा यस ट्रेनिङ सेन्टरबाट तालिम प्राप्त गरी एउटा कुशल र दक्ष शिक्षकको रूपमा अग्रपङ्क्तिमा आफूलाई उभ्याउन आतुर प्रशिक्षार्थी सहपाठी मित्रहरूमा म इन्दु पोखरेलको शीतल अभिवादन। सर्वप्रथम त म काठमाडौँ मन्टेसरी ट्रेनिङ सेन्टरप्रति सहृदय सम्मान र आभार प्रकट गर्न चाहन्छु। यस केन्द्रले हामीलाई बालबालिकाको शिक्षामा नवीन दृष्टिकोण र व्यावहारिक सिपहरू प्रदान गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। यहाँको शैक्षिक वातावरण, तालिमको गुणस्तर र सहयोगी मनोवृत्तिले हामीलाई अझ आत्मविश्वासी र सक्षम बनाएको कुरामा दुई मत छैन, छ र? यहाँको वातावरण, माया र सहकार्यले हामीलाई केवल ज्ञान मात्र होइन, आत्मीयता र जिम्मेवारीको समेत बोध गराएको छ। यस सेन्टरमा सिकाइको दौरानमा बिताएका पलहरू भलै त्यो छोटो समयका लागि थिए, तर त्यो पहिलो दिनको सङ्कोच आदि सङ्कोचदेखिको आजको आत्मविश्वाससम्म यी दिनहरू साँच्चै हाम्रो मानस पटलमा सधैँ सञ्चित रहिरहनेछन्। यस काठमाडौँ मन्टेसरी ट्रेनिङ सेन्टरले हामीलाई जस्तो स्वरूपको ज्ञान, सिप र दक्षता प्रदान गरेको छ, त्यो केवल पाठ्यक्रमसँग मात्र अन्तर्सम्बन्धित थिएन। यो त जीवनभरकै लागि एउटा महत्त्वपूर्ण पाठ थियो। कसरी निश्चल बाल मन मस्तिष्कहरूसँग जोडिने, कसरी उनीहरूको सुन्दर र उज्जवल भविष्यको एक कुशल मार्गदर्शक बन्ने, कसरी शिक्षकको जिम्मेवारीलाई पवित्र धर्म जस्तै गरी अँगाल्ने आदि आदि। यस केन्द्रबाट प्राप्त सिकाइले हामीलाई सधैँ सम्झाइरहनेछ, हाम्रो कर्तव्य पढाउनु मात्र होइन, प्रत्येक बालबालिकाको सपना सुरक्षित गर्नु हो। आजको दिन हाम्रो लागि केवल तालिमको अन्त्य होइन, यो नयाँ यात्राको प्रारम्भ हो र यो यात्राको पहिलो पाइलामा तपाईँ सबैको माया, सहयोग र प्रेरणाले हामीलाई बलियो बनाउन सहयोग गरेको छ। आज हामी यहाँबाट जाने क्रममा आत्मविश्वास र जिम्मेवारीको ठुलो भारी लिएर जाँदैछौँ। यो तालिमले हामीलाई एउटा यस्तो दृढ विश्वास दिलाएको छ, हामी जे जस्तो परिस्थिति आए पनि ती अबोध बाल मस्तिष्कको उज्जवल भविष्यको लागि आफूलाई समर्पित गर्न सक्छौँ। म आज गर्वका साथ भन्न सक्छु कि यो प्रशिक्षण केवल औपचारिकताको परिधिभित्र मात्र सीमित थिएन, यो त हाम्रो व्यक्तित्वको पुनर्जन्म थियो। काश मैले यो तालिम मेरी छोरी हुर्किनु अगावै लिएकी हुँदिहुँ। उनको हुर्काई अझ विशेष हुने थियो, अझै उत्कृष्ट हुने थियो, साँच्चै फरक, धेरै फरक हुने थियो। यस प्रशिक्षणका प्रत्येक सेसन, अभ्यास र छलफलहरूले हाम्रो क्षमता विस्तार मात्र होइन, हाम्रो भित्री मनोवृत्तिमा समेत ठुलो परिवर्तन र परिपक्वता ल्याएको मैले महसुस गरेको छु। हामी यहाँबाट जाने क्रममा यस केन्द्रबाट प्राप्त ज्ञान, सिप र दक्षतालाई आफ्नो विद्यालय र कक्षा कोठामा प्रभावकारी रूपमा कार्यान्वयन गर्ने बाचा पनि गर्दछौँ। हाम्रा आदरणीय प्रशिक्षकज्यूहरू, विशेष गरी रोमी श्रेष्ठ म्याम, उहाँहरूलाई हार्दिक हृदयदेखि नै विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। तपाईँको अथक परिश्रम, धैर्यता र प्रेरणाले हामीलाई मन्टेसरी पद्धतिको मर्म बुझ्न र यसलाई व्यवहारमा उतार्न मलजल गरेको छ। यो मार्गदर्शन र सकारात्मक ऊर्जा सधैँ हाम्रो लागि उदाहरणीय हुनेछ। तपाईँहरूको सरल र प्रभावकारी प्रशिक्षणले यति कुरा सम्झाउन सफल भएको छ कि शिक्षक हुनु भनेको केवल पाठ्यक्रम पुरा गर्नु मात्र होइन, बालबालिकाहरूको मन बुझ्नु हो।
यहाँहरूबाट प्राप्त साहस, प्रेरणा अनि ऊर्जाले हाम्रो जीवनमा नयाँ उज्यालो र नयाँ विश्वास जन्माएको छ। गन्तव्यहीन यात्रीले बाटो गन्तव्य भेटेको महसुस भएको छ। अन्त्यमा यस मन्टेसोरी ट्रेनिङ सेन्टरले अझ राम्रा राम्रा हजारौँ उत्पादनहरू दिन सकोस्। यात्राको 11औं वर्षमा प्रवेश गरेको छ। यी 11औं वर्षहरू अझै दोगुना चौगुना गरेर बढ्दै जाउन् र आफूमा भएको ज्ञान, सिप र दक्षतामा निखरता ल्याउनका लागि यो सेन्टर, यो केन्द्र कोसे ढुङ्गा साबित होस्। हृदयदेखि नै धेरै शुभकामना। अनि सहपाठी मित्रहरूलाई पनि यहाँ सिकेको ज्ञान, सिप र दक्षतालाई व्यवहारमा उतार्ने वातावरण सदैव बनिरहोस्। सबैको उज्जवल भविष्यको कामना गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।